सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 स्थित भण्डार विपर कटेरीमा एकै परिवारका 16 जना सदस्य रहस्यमय रूपमा बेपत्ता भएको खबर अहिले छ्यापछ्याप्ती आइरहेको छ। एकै परिवारका 16 जना बेपत्ता भएपछि यथार्थ के रहेछ भन्ने तपाईहरूको कौतूहलता मेटाउनका लागि नेपाल प्रेसले यो भिडियो तयार पारेको छ। बेपत्ता हुनुपूर्व हायु परिवार सीमान्तकृत समुदायको सामाजिक सुरक्षा भत्ता बुझेर घर फर्केका थिए। उनीहरू कतिखेर बेपत्ता भए भन्ने अहिलेसम्म खुलेको छैन। तर वडा नम्बर 6 का वडा अध्यक्ष रविन श्रेष्ठले बिहान 11 बजे मात्रै बेपत्ता भएछन् भन्ने थाहा पाएको नेपाल प्रेसलाई बताए। उनीहरूको खोजी कार्य गरिरहे पनि घटना रहस्यमय देखेकाले खोजी गर्न समस्या भइरहेको उनले बताए। वडाध्यक्ष श्रेष्ठका अनुसार बेपत्ता भएको परिवारलाई गाउँमा हायु परिवार भनेर चिनिन्थ्यो। हायु परिवार सीमान्तकृत समुदाय भएकाले सीमान्तकृत सदस्यका रूपमा पाउने एक वर्षको भत्ता 4 दिन अघि मात्रै एकमुष्ट बैंकबाट बुझेको खुलेको छ। श्रेष्ठले भने 16 जना हराए पनि 18 जनाको भत्ता निकासा गरेका थिए। 18 जनाले एक वर्षको भत्ता करिब 8 लाख रुपियाँ भन्दा बढी बुझेको उनले बताए। उक्त घटनाको बारेमा थाहा पाएपछि प्रहरी उर्मिलाको घरमा पुग्दा रहस्यात्मक घटनाहरू देखेका छन्। उर्मिला हायुको घरमा आगो लागेर सामान्य क्षति भएको देखिन्छ भने घरपालुवा जनावरहरू अल्पत्र अवस्थामा छन्। अध्यक्ष श्रेष्ठका अनुसार उर्मिला माझीको श्रीमान गत वर्ष बितेका रहेछन्। उर्मिलाको जेठो छोरा वैदेशिक रोजगारीबाट हालै मात्र घर फर्किएको रहेछ। 4 दिन अघि बैंकबाट सामाजिक सुरक्षा भत्ता एकमुष्ट बुझेर लगेका थिए। उर्मिला माझीको परिवारले 18 जनाको भत्ता बुझेको हो। महिनाको 4,000को दरले एक वर्षको एकजनाको 48,000 बुझेका थिए भने 18 जनाकै एकमुष्ट 8,64,000 उनीहरूले बुझेका थिए। अब यो परिवार किन हरायो, कहाँ गयो, कसैले भवितव्य पो गरेको हो कि भन्ने भन्न सकिन्न। कहिले हराएको हो भन्न पनि नसकिने अवस्थामा रहेको छ, किनकि घरभन्दा पारी एउटा गोठमा उनीहरूले पाणो बाँधेको रहेछ। 3 दिन अघि पाणोलाई घाँस पानी गर्न कोही नगएपछि सोमबार नजिकैको एकजना छिमेकीले उर्मिलाको घरमा कसैलाई देखेन। उर्मिलाको घर अन्य गाउँहरूभन्दा 15 मिनटको दूरीमा जंगलमा छ। यताउता हिँड्दा मूल बाटो पनि नपर्ने भएकाले कसैलाई थाहा हुँदैन। त्यसैले पनि उनीहरू कहिले बेपत्ता भएका हुन् भन्ने कुरा खुलेको छैन। घरमा बाँधेका गाईबस्तु, कुखुरा, बाख्रा भोकले आत्तिएका छन्। 3 दिन अघि बोका पनि बेच्नु भएको रहेछ। घरमा अलिकति आगो लागेको छ। आफ्नै घरमा पालेको सुँगुर काटेर भत्ता आएको दिन खाएका रहेछन्। सुँगुरको मासु 2 धार्नी जति अगिनको छेउमै छ। बैंक र सहकारीमा अलिकति ऋण थियो भन्ने सुनिन्छ। केही प्लान गरेर हिँडेका हुन् वा कुनै विपत्ति आएको हो भन्ने अहिले पनि भन्न नसकिने अवस्था रहेको छ। उर्मिलाको छोरा, बुहारी, नाति नतिना, छोरीहरू सहित एकै परिवारका 16 सदस्य बेपत्ता भएका छन्। स्थानीय जनप्रतिनिधि लगायत गाउँलेहरू अहिले उनीहरूको बारेमा बुझ्ने काम गरिरहेका छन्।